सबैजनामा नमस्ते, नमस्कार, गुड मर्निङ। विगतमा सोधिएका क्वेसनहरूको सङ्ग्रह लिएर उपस्थित भएका छु, जुन नासु, खरिदार, शाखा अधिकृत, संगठित संस्था, विभिन्न बैंकहरूका लागि उपयोगी हुन सक्छ। र यो क्वेसन तपाईँले पढेपछि तपाईँलाई एउटा कुरा निर्धारण गर्न सक्नुहुन्छ कि मेरो पढाइ पुगेको छ कि छैन भनेर। त्यसैले यो क्वेसन अनिवार्य रूपमा सबैजनाले हेर्नुहोला र आफ्नो लेभल टेस्ट गर्नुहोला। यो एकदमै लोकसेवाले लेभलको क्वेसन सोधेको छ, जुन जिकेमा जुनसुकै एक्जाममा यस्तो खाले क्वेसन सोध्ने गर्छ। तिन क्वेसन तपाईँहरूले कम्तीमा कति मिलाउन सक्नुहुन्छ, आफ्नो लेभल टेस्ट गर्न सक्नुहुन्छ। त मैले स्क्रिनमा सुरु गरेँ। पछिल्लो दिनमा मैले 100 क्वेसनको सङ्ग्रह लिएर आएको थिएँ। आज पनि 100 क्वेसन लिएर आएको छु, जुन 101 देखि सुरु भएको छ। स्क्रिनमा हेर्न सक्नुहुन्छ सबैभन्दा ठुलो शिशु ग्रह कुन हो भनेर। यसको सही उत्तर रहेको छ सेरेस। त्यस्तै अर्को क्वेसन रहेको छ, सबैभन्दा ठुलो तारामण्डल कुन हो? यसको सही उत्तर रहेको छ हाइड्रा तारामण्डल। अर्को क्वेसन, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर सर्लाही। त्यस्तै सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? यसको सही उत्तर पिपल। पिपलको बोट सबैभन्दा बढी अक्सिजन दिन्छ। अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? 7 प्रदेशमा सबैभन्दा बढी जनघनत्व भएको प्रदेश मध्य प्रदेश हो। सबैभन्दा बढी वर्णमाला सङ्ख्या भएको भाषा कुन हो? चिनिया भाषा, जुन 1000 वर्णमाला छन्। अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्तिको नाम को हो? यसको सही उत्तर रहेको छ कामेरिता शेर्पा, 2081 जेठ 9 गते 30औं पटक आरोहण गरेको थियो। अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी पर्यटक पुग्ने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा बढी इन्टरनेट प्रयोग गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? यसको सही उत्तर शनि ग्रह, 146 उपग्रह रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? सोलुखुम्बु, सही उत्तर यसको। त्यस्तै नेपालको रसुवा जिल्लामा विनाशकारी बाढी कहिले गएको हो? भर्खर यो विनाशकारी भूकम्प गएको छ, यो 2083 5/10 गते। त्यस्तै सबैभन्दा बढी खोज र अनुसन्धान भएको उपग्रह कुन हो? यसको सही उत्तर रहेको छ चन्द्रमा। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ, सबैभन्दा पूर्वमा रहेको महादेश कुन हो? अस्ट्रेलिया महादेश। अर्को क्वेसन रहेको छ, सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो? तामा। सबैभन्दा पहिले पुच्छे तारा कहिले रेकर्ड गरिएको थियो? भन्नुहोस् त यसको उत्तर। सही उत्तर हुन्छ यसको सन् 1843। त्यस्तै सबैभन्दा लामो संविधान भएको देश कुन हो? थाहा छ नि, यो भारत। र सबैभन्दा पुरानो र पहिलो संविधान सबैभन्दा सानो पनि भनिन्छ, जुन अमेरिकाको छ। त्यस्तै सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बसेर विश्व कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? सही उत्तर रहेको छ ओलेग कोनेको, 879 दिन अन्तरिक्षमा बिताएका थिए। त्यस्तै अर्को रहेको छ, सबैभन्दा कम जनघनत्व वृद्धि दर भएको प्रदेश कुन हो? गण्डकी प्रदेश रहेको छ सबैभन्दा कम, र बढी अघि भनिसके मध्य प्रदेश। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ म्यानमार। त्यस्तै सबैभन्दा कान्छो पुराण कुन हो? यसको सही उत्तर रहेको छ अग्नि पुराण। सबैभन्दा धेरै भाषा अनुवाद गरेको कृति कुन हो? यसको सही उत्तर रहेको छ कालो सूर्य। सबैभन्दा हल्का धातु कुन हो? यसले थाहा पाउनुपर्ने विषय हो भन्नु त। यसको उत्तर सही उत्तर रहेको छ लिथियम। त्यस्तै अर्को क्वेसन रहेको छ, सदनको वा समितिको बैठकमा अनधिकार उपस्थिति भएमा वा मतदान गरेमा के सजाय हुन्छ? प्रत्येक पटक 5000 जरिवाना हुन्छ। सुमेरु ज्वालामुखी कुन देशमा विस्फोटन भएको थियो? यसको उत्तर भन्नुहोस्। यो सही उत्तर रहेको छ इन्डोनेसिया, 2021 12 महिना 4 गते। समुद्रभित्र उच्च पर्वतमाला कुन हो?
समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? यसको सही उत्तर रहेको छ कार्डिलेरा। त्यस्तै समानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? यसमा झुक्ने खाले क्वेसन हुन्छ, प्रत्येक व्यक्तिलाई र प्रत्येक नागरिकलाई, यो प्रत्येक व्यक्तिलाई हुन्छ। त्यस्तै सुरमा सरोवर कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हेर्नुहोस्, बझाङ छ। त्यसै समानताको हक कसलाई प्राप्त हुन्छ? अघि समानपूर्वक र यो समानताको हक यो नागरिकलाई हुन्छ, सबै नागरिकलाई। नागरिक भनेको जो सिटिजन प्राप्त गरेको हुन्छ। त्यस्तै सम्पत्तिको हक सम्बन्धी व्यवस्था संविधानको कति धारामा रहेको छ? यसको सही उत्तर रहेको छ धारा 25। सोलुखुम्बुको कलापत्थर समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ? यो एकदमै सोधिराख्ने क्वेसन हो, जुन 5644 मिटर उचाइमा रहेको छ। यो सोलुखुम्बुको कलापत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको रेकर्ड राख्दै गिनेज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल कोरियोग्राफर को हुन्? यसको सही उत्तर रहेको छ छिरिङ शेर्पा, फागुन 14 गते। त्यस्तै सोह्रौँ योजना कुन कार्यालयबाट तर्जुमा भएको हो? यस कार्यालय कुन कार्यालयले यो तर्जुमा गरेको छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग। त्यस्तै सोह्रौँ योजनाको कार्यान्वयन अवधि कुन हो? यसको अवधि कति समयभित्र छ? 2081-82 देखि 2085-86 सम्म छ। सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गनिमेड कुन उपग्रह हो? यसको सही उत्तर रहेको छ बृहस्पति। त्यस्तै सूर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? यसको सही उत्तर मङ्गल रहेको छ। अर्को क्वेसन रहेको छ, सामान्य वर्षमा फेब्रुअरी महिना कति दिन हुन्छ? फेब्रुअरी महिनामा कति दिन हुन्छ त्यो भन्न खोजेको। यसको 28 दिन हुन्छ। अधिक वर्षमा 29 दिन हुन्छ र सामान्य वर्षमा 28 दिन हुन्छ। सामान्यतया नेपालमा पतझर वनस्पति कति उचाइसम्म पाइन्छ? हाम्रो 5 किसिमको हावापानी र वनस्पति पाउनेबाट आएछ। यसको सही उत्तर रहेको छ 1200 देखि 2100 मिटरसम्म। त्यस्तै सामुद्रिक उचाइ समस्थलीयलाई के भनिन्छ? सामुद्रिक उचाइ समस्थलीयलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ ग्याट। यसको अर्को क्वेसन रहेको छ, साँढे जुधाइ कुन देशको राष्ट्रिय खेल हो? जुन नेपालमा पनि साँढे जुधाइ खेलिन्छ, तर यो कुन राष्ट्रको खेलको रूपमा राखेको छ? यस स्पेनमा। त्यसै सानै छु पढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामका अभियान गर्ने प्रदेशको नाम कुन हो? यो कुन प्रदेशमा यस्तो अभियान चलाएको थियो? यो सुदूरपश्चिम हो। त्यस्तै सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेको छ? औद्योगिक क्षेत्रमा 10वटा औद्योगिक क्षेत्र छ। त्यस्तै सार्वजनिक संस्थानको प्रतिवेदन 2083 अनुसार हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? यो सबैलाई आउने खालको क्वेसन हो, 45वटा छ। सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? यो सार्वजनिक सेवा प्रवाह र सार्वजनिक प्रशासनबाट सोध्ने क्वेसन हो। यसको सही उत्तर रहेको छ वुड्रो विल्सन। त्यसै साहित्य लेखनमा नेपालपछि उपयोग गरिने दोस्रो भाषा कुन हो? नेपाली पछि दोस्रो भाषा कुन प्रयोग गर्छ साहित्य लेखनमा? यसको सही उत्तर रहेको छ नेवारी। त्यस्तै साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावित चिन्तन हो भन्ने साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ घटराज भट्टराई। त्यस्तै अर्को क्वेसन रहेको छ, सल्पा पोखरी कुन जिल्लामा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ भोजपुर। साइटसको प्रधान कार्यालय कहाँ रहेको छ भन्नुहोस् त? यसको सही उत्तर जेनेभा, स्विजरल्यान्डमा। साइटसमा नेपालले कहिले हस्ताक्षर गरेको थियो? यो सन् 1975मा गरेको थियो। साइबेरियामा रहेको बैकाल तालको गहिराई कति रहेको छ? यसको उत्तर सही उत्तर रहेको छ 1642 मिटर। सार्क राष्ट्रमा सबैभन्दा धेरै जनघनत्व भएको देश कुन हो? यो मालदिप्स हो। सार्क राष्ट्रमा जनसङ्ख्याको आधारमा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर भन्नुहोस् त। सही उत्तर 5औं स्थान। सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? भारतको जसले जिकल चिडियाखाना। सार्क सचिवालय काठमाडौँमा राखिने बारे कुन सम्मेलनले निर्णय गरेको थियो? भन्नुहोस्। दोस्रो सम्मेलनबाट गरेको थियो। त्यसै सार्कमा हालका नयाँ महासचिव को हुन्? भन्नुहोस्। गोलाम सरबार 2023 मार्च 5 मा नियुक्त भएको थियो।
सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? भन्नुहोस्। यसको ब्रह्मपुत्र नदी, जुन 2848 किलोमिटर छ। सार्क बडापत्रमा कति धारा छन्? यो साधारण क्वेसन रहेको छ। यसको सही उत्तर छ 10 धारा। त्यस्तै सार्क विश्वविद्यालय कहाँ रहेको छ? यो सार्कभित्रको सङ्गठित जुन संस्थाहरू छन् त्यसको हेड क्वार्टर कहाँ छ त्यो याद गरिराख्नुपर्छ। यसको सही उत्तर रहेको छ भारतको नयाँ दिल्ली। सार्क शिखर सम्मेलन एकपटक मात्र आयोजना गर्ने देश कुन हो? यसको सही उत्तर भुटान। सार्कले पर्यवेक्षक भित्र्याउने निर्णय कुन सम्मेलनबाट गरेको थियो? भन्नुहोस्। यसको सही उत्तर रहेको छ 13औं सार्क शिखर सम्मेलन। त्यस्तै अर्को क्वेसन रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ ढाका, बङ्गलादेशमा। सार्कका हालका महासचिव गुलाम सराबर कुन देशका नागरिक हुन्? यो सही उत्तर रहेको छ बङ्गलादेशका। सार्कको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? अनुमान गरेर पनि लगाउन सकिन्छ। यसको सही उत्तर छ भारत, 30.32%। सार्कको सबैभन्दा पुरानो संस्था कुन हो? सार्क कृषि सूचना केन्द्र, जुन सन् 1988 बङ्गलादेशमा स्थापना भएको हो। सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1987 देखि सार्क महासचिव राख्ने व्यवस्था गरियो। त्यस्तै सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्दछन्? यसको सही उत्तर रहेको छ परराष्ट्र महासचिव। सार्कको इतिहासमा अवधि नपुग्दै राजीनामा दिने एकमात्र सार्क महासचिव को हुन्? यसको सही उत्तर रहेको छ फतिमात धियानी सैयद, मालदिप्सबाट चयन भएको थियो, 10औं महासचिव हो, यो याद गर्नुहोला। साततल्ले महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? विभिन्न शैलीमध्ये यो मन्दिर कुन शैलीमा निर्माण गरेको छ? शिखर शैलीमा छ। सात गाउँले जात्रा कहाँ प्रचलित छन्? भन्नुहोस्। यसको सही उत्तर रहेको छ किर्तिपुरमा। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुच्छेताराको नाम के हो? भन्नुहोस्। यसको सुमेकर लेभी सही उत्तर रहेको छ। त्यस्तै सन् 1407मा विश्वको नक्सा निर्माण मार्फत अमेरिकालाई छुट्टै महादेशको मान्यता दिने व्यक्ति को हुन्? सही उत्तर रहेको छ अमेरिगो विपुस्की। जस्तै सन् 1992मा पृथ्वी सम्मेलन कुन देशमा भएको थियो? यसको सही उत्तर रहेको छ ब्राजिलको रियो डी जेनेरोमा। सन् 2030सम्ममा बाल मृत्युदर कति पुर्याउने लक्ष्य रहेको छ? एउटा कुरा ख्याल गर्नुहोला, जुन हाम्रो सौर योजनाको लक्ष्य छन् र यो हाम्रो दिगो विकासको लक्ष्य जुन छन् त्यो टार्गेट कति छ त्यो याद गरेर राख्नुहोला। यसबाट एक दुईवटा क्वेसन आउँछ। यसको सही उत्तर रहेको छ 24%। त्यस्तै सन् 1920मा संयुक्त राष्ट्रसङ्घले के घोषणा गरेको थियो? बिरुवा स्वास्थ्यका लागि अन्तर्राष्ट्रिय वर्ष। सनपाट पाइने नेपालको प्रसिद्ध स्थान कुन हो? सही उत्तर रहेको छ मोरङ। सुनकोशी र इन्द्रवती नदी कुन ठाउँमा एक आपसमा मिल्छन्? यसको सही उत्तर रहेछ दोलाल घाटमा। त्यस्तै सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषित गरेको थियो? यसको सही उत्तर 2080 चैत्र 30 गते। सर्वप्रथम आकाशमा पुच्छेतारा कहिले देखा परेको थियो? यसको सही उत्तर रहेको छ 1843मा। अर्को क्वेसन रहेको छ, सर्वप्रथम नेपालमा बर्ड फ्लू कहिले देखा परेको थियो? भन्नुहोस्। यसको सही उत्तर 2065 माघ 3 गते झापा जिल्लामा देखा परेको थियो। अर्को क्वेसन रहेको छ, सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन्? यसको उत्तर सही उत्तर रहेको छ म्याक्स मुलेर। त्यस्तै सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? 16वटा योजनामध्ये कुन थियो? पाँचौँ योजना सही उत्तर। सर्वोच्च अदालत कस्तो अदालत हो? यसको उत्तर हो अभिलेख अदालत। सर्वोच्च अदालत तथा उच्च अदालतले कति प्रकारका रिट जारी गर्न सक्छन्? 5 प्रकारका रिट छन्। सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति कसको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छन्? न्याय परिषदको सिफारिसमा। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशहरू कति वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्दछन्? यसको सही उत्तर छ 65 वर्षसम्म। सर्वोच्च अदालतको अधिकार क्षेत्र कति प्रकारका छन्? 2 प्रकारका, साधारण र असाधारण। यो संविधानको न्यायिक क्षेत्रसँग सम्बन्धित क्वेसन रहेको छ। त्यस्तै सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कसबाट हुन्छ? राष्ट्रपतिबाट, सही उत्तर। त्यस्तै सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहने प्रावधान रहेको छ। न्यायाधीश र प्रधान न्यायाधीश सहित याद गरेर राख्नुहोला। यसमा 20 जना न्यायाधीश हुन्छ र प्रधान न्यायाधीश सहित 21 जना हुन्छ। त्यस्तै सर्वाधिक साइकल चलाउने देश कुन हो? यसको सही उत्तर चीन रहेको छ। सर्वाधिक माछा उत्पादन गर्ने देश कुन हो भन्नुहोस् त? यसको सही उत्तर चीन। सर्वाधिक लामो पर्खाल ग्रेट वाल भएको देश कुन हो? यो पनि चीनै छ, यसको सही उत्तर। त्यस्तै सर्वाधिक उचाइको रेल मार्ग भएको देश कुन हो? सबैभन्दा हाइएस्ट उचाइमा रेल चलाउने देश कुन हो? यो चीन नै हो। त्यस्तै सर्वाधिक कर तिर्ने संस्था कुन हो? नेपालमा सबैभन्दा बढी कर तिर्ने संस्था कुन रहेछ? नेपाल टेलिकम। सर्वाधिक धान उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर चीन। सर्प सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? यो झापाको दमकमा छ। त्यस्तै सप्तकोशी नदी कहाँ गएर मिल्दछन्? भारतको बिहार राज्यको करसेल घाटको गङ्गा नदीमा गएर मिसिन्छ। अर्को क्वेसन रहेको छ, सप्तकोशी नदीको वार्षिक बहाव कति रहेको छ? यसको सही उत्तर छ 1564 वर्ग प्रति सेकेन्ड। यो सेकेन्ड यति स्पिड छ यसको। त्यस्तै सप्तकोशी नदीको पौराणिक नाम के हो? कुमारी नदी। र 7 सती प्रथाको अन्त, यसलाई फेरि सुन्नुहोला, सती प्रथाको अन्त कसले गरेका हुन्? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। र लास्ट अब सही नम्बरको क्वेसन रहेको छ, शहीद गेटका डिजाइनर को हुन्? यसको सही उत्तर रहेको छ रतनबहादुर तुलाधर। हस्त धन्यवाद। अर्को श्रृङ्खलामा फेरि 100वटा विगत लोकसभा सोधिएको क्वेसन लिएर उपस्थित नै हुनेछु। मन पर्यो भने यो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। यो नासु खरिदार सुब्बा सङ्गठित संस्था लगायतका विभिन्न लोकसभाबाट विगतमा सोधिएको क्वेसनहरूको उत्तर थियो, जुन आफ्नो लेभल र आफ्नो तयारी गरेको अवस्थालाई तपाईँको निर्धारण गर्न सक्छ। हस्त धन्यवाद।